म चाहिँ आज जङ्गलतिर निगुरो खोज्न जाँदैछु। म आज 2-4 घन्टा चाहिँ निगुरो खोज्दै जङ्गलमा घुम्नेछु। जुका लाग्छ, पानी आइरहेछ। कति निगुरो भेट्छु म भरे भिडियोमा अन्तिममा देखाउनेछु है निगुरो। म उठ्दा कसले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्टो खन्छ। गाइज, मैले जम्मा तिनवटा भेटाएँ मैले निगुरो यहाँ। यो निगुरो त सबै मृगले खान्छ कि क्या हो यार, भेटिँदैन त हौ। हे भगवान्, कहाँ भेटिन्छ यो निगुरो? जम्मा यति हो। गाइज, म चाहिँ यहाँ निगुरो खोज्दै हिँड्दा सर्प कुलोभित्र अब फसेर बसेको देखेँ। सर्प कहिले निस्किने हो, कहाँ जाने हो यार? सर्प रहेछ हौ, बाफ्रे। साह्रै डेन्जर हुन्छ यो सर्प। यसले भेट्यो भने खतरनाक गरिहाल्छ। गाइज, मैले सब्जी निकै भेला पारिसकेँ, यत्रो मुठो बनाइसकेँ है निगुरो होइन। मैले खोजेको खोजेकै छु, मैले निकै बनाइसकेँ गाइज। हेर्नु त, एक मुठी छ, अझै खोज्दैछु। यहाँ माथि यहाँ 1, 2, 4, 6 ट्यापै पलाएको छ। खोज्दै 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 जाँदैछु, पुरा झाडी छ। यहाँ पनि रहेछ एउटा निगुरो। टक्क यसलाई यसरी भाँच्ने अनि यसरी भेला गर्ने। जुक्का लागेर निगुरो खोज्नलाई यस्तो झाडीमा हिँड्नुपर्छ कि। धेरै निगुरो सक्यो कि क्या हो? छैन। ओहो, यहाँ रहेछ यार। यहाँ यत्रो मिठो बनाइसकेँ मैले। 1, 2, 3। हेर्नुहोस् त कत्रो कत्रो छ टवाक। एउटा, दुईटा, अर्को एउटा छ, तिनवटा। ल हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् त कत्रो कत्रो निगुरोको डुको। निकै ठुलो बिटा बनाइसकेँ मैले आज। तपाईँहरूले कहिले यसरी जङ्गल झोड, पानी झरी हुँदै निगुरो खोजेर खानुभएको छ कहिले? जङ्गल छिरेर, खोला खोल्सा छिरेर? हेर्नु त यहाँ। यो निगुरो कम मिठो हुन्छ, कसलाई थाहा यहाँ कति मिठो हुन्छ भन्ने कुरा। यति निगुरोलाई 20 रुपियाँ म दिन्न, बरु होस् भन्दै घुर्काउँछन् होइन बजार बस्नेहरू। यति निगुरो खोज्नलाई मैले 500को त रगतै बगाइसकेँ। 5-7वटा जुका अघाएँ, काँडाले कोरेर घोचेर त्यति नै चोट दिएको छ। अनि सर्पले पनि झन्डै खायो अघि होइन। यति निगुरो खोज्न कति गाह्रो हुन्छ हेर्नुहोस् त ल। मैले आज 20 रुपियाँको जम्मा 20-25 रुपियाँको जम्मा गरिहालेँ निगुरो। 500को त ब्लडै गएछ, 10वटा जति जुका अघायो। अनि कति काँडाले घोचेर कति चोट परेको छ मेरो हात खुट्टाहरू, म कति भिजेको छु। ल है, निगुरो खोज्न गाह्रो छ। बजारमा आमाहरूले बिटो बिटो बनाएर ल्याउनुहुन्छ, 10-20 जसरी भन्नुहुन्छ बिटोको, बरु थपेर 5 रुपियाँ दिनुहोस्, गाह्रो हुन्छ।